यतिखेर मेरो यो भिडियो हेरिबसिराख्नु भएको मेरो सम्पूर्ण साथीहरूलाई मेरो आजको अति महत्त्वपूर्ण भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियो तपाईहरूको लागि अति नै महत्त्वपूर्ण रहेको छ परीक्षाको दृष्टिकोणले, किनभने जुनसुकै तहको जुनसुकै परीक्षामा यो टपिकबाट क्वेसन्स नआउने चान्सै हुँदैन। किनभने तपाई लोकसेवाको जुनसुकै तहको इक्जाम हेर्नुहोस्, जुनसुकै परीक्षा हेर्नुहोस्, चाहे त्यो बैंकिङ सेक्टरको होस्, क्लास 9, 10, 11, 12, सुब्बा, अधिकृत, खरिदार, जुनसुकै तहको परीक्षामा यो टपिकलाई सिलेबसमा राखिएको छ। र आज हाम्रो टपिक रहेको छ कार्यालयको परिचय। सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने हुन्छ कार्यालयको टपिकबाट कुनै क्वेसन्स आउँदाखेरि हैन, जस्तै कार्यालय भनेको के हो, कार्यालयको परिचय दिनुहोस्, कार्यालयको महत्व, कार्यालयको आवश्यकता, कार्यालयका पोजिटिभ नेगेटिभ चिजहरू, विशेषताहरू, यो सम्बन्धी कुनै पनि क्वेसन्स आयो भने पहिले हामीले कार्यालय भनेको के हो भनेर चार पाँचवटा बुलेटमा हामीले त्यसको डिफिनेसन दिनुपर्ने हुन्छ। हामीले प्रश्न पार्नुपर्ने हुन्छ कि एक्चुअली कार्यालय भनेको के हो त। र यसलाई हामी यसरी, म जुन तरिकाले तपाईँको समक्ष प्रस्तुत गरेको छु, हामी यसरी यसलाई डिफाइन गर्न सक्छौँ है त। अब बुझौँ कार्यालयको परिचयलाई कसरी डिफाइन गर्ने त। कुनै पनि सङ्गठनको फर्स्ट बुलेटमा है, कुनै पनि सङ्गठनको निर्धारित लक्ष्य तथा उद्देश्य प्राप्तिका निमित्त उपलब्ध स्रोत साधनको प्रभावकारी व्यवस्थापन गरी सेवाग्राही र सेवा प्रदायक बीचमा समन्वय र मिलन केन्द्रको रूपमा रहेको स्थानलाई कार्यालय भनिन्छ। अब यहाँ यो बुलेटले के भन्छ भन्दाखेरि कार्यालय भनेको सबभन्दा पहिले कुनै पनि सङ्गठनको निर्धारित लक्ष्य तथा त्यसको उद्देश्य प्राप्त गर्नका लागि स्थापित गरेको हुन्छ। यो सेवाग्राही हुन्छ, सेवामुखी हुन्छ र यसको एउटा प्रोपर लोकेसन हुन्छ, यसको भौतिक संरचना हुन्छन् र यो कुनै एड्रेस हुन्छ, कुनै पनि कार्यालयको एउटा एड्रेस हुन्छ है। कुनै पनि सङ्गठनको निर्धारित लक्ष्य तथा उद्देश्य प्राप्तिको निमित्त, लक्ष्य तथा उद्देश्य प्राप्तिको निमित्त उपलब्ध स्रोत साधन। अब कुनै पनि कार्यालयको स्रोत साधन भन्नाले जस्तै त्यसको कम्प्युटर भयो, त्यसको बेन्च, डेस्क, टेबल, जुन भौतिक संरचनाहरू छन् कार्यालयलाई सञ्चालन गर्नका लागि जुन स्रोत साधनहरूको आवश्यकता पर्छ हैन, मानव स्रोत, भौतिक स्रोत जति पनि छन् तिनीहरू भनेको कार्यालयको स्रोत साधनहरू हुन्। प्रभावकारी व्यवस्थापन गरी है, प्रभावकारी means best of the best गरी सेवाग्राही र सेवा प्रदायक बीच, सेवाग्राही र सेवा प्रदायक, सेवा प्रदायक भन्नाले कार्यालयका कर्मचारीहरू भए भने सेवाग्राही भनेको हामी जुन सेवा लिन जान्छौँ त्यो कार्यालयमा हामी सेवाग्राही भयौँ। बीचमा समन्वय र मिलन केन्द्रको रूपमा रहेको स्थानलाई कार्यालय भनिन्छ। अब अर्को बुलेटको कुरा गरौँ। यो संस्थाको योजना बनाउने, सङ्गठन गर्ने, अभिलेख राख्ने, समन्वय गर्ने, निर्देशन गर्नुका साथै महत्त्वपूर्ण कागजी तथा व्यवस्थापकीय कार्यहरू सफल सम्पादन गर्ने प्रशासनिक स्थान हो। अब सेकेन्ड नम्बरको बुलेटले क्लियर गरिदिएको छ कि कुनै एउटा कार्यालयको मुख्य कामहरू के के हुन्छन् त। अब यसमा योजना बनाउने हुन्छ है, सङ्गठन गर्ने हुन्छ, अभिलेख राख्ने, रेकर्डहरू व्यवस्थापन हैन, अभिलेख राख्ने, समन्वय गर्ने, निर्देशन गर्नुका साथै महत्त्वपूर्ण कागजी तथा व्यवस्थापकीय कार्यहरू सफल रूपमा सम्पादन गर्ने प्रशासनिक स्थान हो है त। अब बुलेट 3 को कुरा गरौँ। कार्यालय एउटा यस्तो स्थान हो जहाँ व्यवसायीसँग सम्बन्धित विभिन्न कागजपत्रहरू तथ्याङ्क सङ्कलन गर्ने, अभिलेख गर्ने, प्रशोधन गर्नुका साथै आवश्यकता अनुसार सम्बन्धित व्यक्ति वा स्थानमा सूचना र जानकारीहरूको आदान प्रदान गरिन्छ। अर्को महत्त्वपूर्ण बुलेट हो यो। एउटा कार्यालयलाई यस्तो स्थानको रूपमा लिन सक्छौँ जहाँ व्यवसायीसँग विभिन्न कागजपत्रहरू है, जस्तै हामी यातायात कार्यालयमा जान्छौँ हैन, हामी कर कार्यालयमा जान्छौँ, हामी मालपोत कार्यालयमा जान्छौँ हैन, त्यहाँ हामी व्यवसायीसँग सम्बन्धित विभिन्न कागजपत्रहरू तथ्याङ्क सङ्कलन गर्ने, अभिलेख गर्ने, प्रशोधन गर्नका साथै आवश्यकता अनुसार सम्बन्धित व्यक्ति वा स्थानमा सूचना र जानकारीहरूको आदान प्रदान गरिन्छ, हैन? हामी पनि कुनै इन्फर्मेसन लिन्छौँ, कुनै रेकर्ड तिनीहरूदेखि माग्छौँ, कुनै इन्फर्मेसन हामी तिनीहरूदेखि लिन्छौँ र हामी पनि आफ्नो इन्फर्मेसन तिनीहरूलाई दिन्छौँ जुन चिज तिनीहरूले मागेको हुन्छन् हामीबाट। चौथो बुलेटको कुरा गरौँ। यो ग्राहक र व्यापारी, उत्पादक र उपभोक्ता, सेवाग्राही र सेवा प्रदायक तथा सरकार र जनताबीच समन्वय गर्ने स्थान हो। One of the important bullet है यो त। यो ग्राहक र व्यापारी, उत्पादक र उपभोक्ता, सेवाग्राही र सेवा प्रदायक तथा सरकार र जनताबीच समन्वय गर्ने स्थान हो। त्यसपछिको बुलेटको कुरा गरौँ। मानव शरीरको लागि मुटु र मस्तिष्क जति महत्त्वपूर्ण हुन्छ, समग्र सङ्गठनका लागि कार्यालय त्यति नै महत्त्वपूर्ण र आवश्यकता रहन्छ। यसलाई हल्का मिठास दिएको क्या योमा। हामीले कार्यालयको परिचय दिँदाखेरि एउटा हैन वान अफ the important एउटा इक्जाम्पल दिएर जसरी हाम्रो शरीरको लागि मुटु र मस्तिष्क जति महत्त्वपूर्ण हुन्छ नि, त्यस्तै सङ्गठनका लागि कार्यालय पनि त्यति नै महत्त्वपूर्ण र आवश्यकता हुन्छ भनेर त्यसलाई कम्पेयर गर्न खोजेको क्या, एक्सप्लेनेसन दिन खोजेको एकदम मिठो शैलीमा। त्यसपछि कुरा गरौँ, विश्वमा व्यवस्थित रूपमा कार्यालयको निर्माण तथा विस्तार 18औं शताब्दीदेखि भएको पाइन्छ। कति शताब्दीदेखि? 18औं शताब्दीदेखि भएको पाइन्छ। यसको स्थापना जनसङ्ख्या, भूगोल र स्थानीय स्तरमा सेवाको आवश्यकता तथा सान्दर्भिकता हेरेर गरिन्छ है। जनसङ्ख्या, भूगोल र स्थानीय स्तरमा सेवाको आवश्यकता तथा सान्दर्भिकता हेरेर गरिन्छ भन्न खोजेको। यो भनेको कार्यालयको परिचयलाई हामी यसरी डिफाइन गर्न सक्छौँ, एक्सप्लेनेसन गर्न सक्छौँ, हैन? सटिक हामीले यहाँ 5 बुलेटमा कार्यालयलाई प्रष्टसँग, कार्यालय भनेको के हो, हैन? यसको एउटा स्थान हुन्छ, भौतिक संरचना हुन्छ, योले कस्तो सेवाहरू दिन्छन्, यसको काम के के हो, कतिको इम्पोर्टेन्स छ, हामी जम्मै चिजलाई यसमा डिफाइन गर्यौँ। यो भनेको कार्यालयको परिचयको जुनसुकै पनि क्वेसन्स कार्यालय रिलेटेड होस्, हामीले सुरुमा कार्यालयलाई डिफाइन गर्नुपर्ने हुन्छ नै, त्यसपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। र आजको भिडियोमा योभन्दा अगाडिको कुरा गऱ्यौँ भने हाम्रो भिडियो लेन्दी हुन्छ, त्यही भएर आजको भिडियो यतिमा समाप्त गरौँ। र योसँग कार्यालयसँग जोडेका अरू पनि जुन टपिकहरू छन्, जस्तै कार्यालयको आवश्यकता, महत्त्व, पोजिटिभ, नेगेटिभ, संरचना, कर्मचारीहरूको, होइन, यिनीहरूको रिलेटेड अरू पनि भिडियो म तपाईँहरूको समक्ष ल्याउने नै छु। हस् त, मेरो यो भिडियो तपाईँलाई मन परेको छ भने please like, share and subscribe गरी सपोर्ट गर्नुहोला। Thank you for watching.